पहिले पहिले राजा महाराजाले चाहिँ तपाईँको उसमा हेलिप्याडमा सोफामा राखेर फोटो खिचाउँदैनथे। अहिलेका नवराजा नवमहारानी हेलिकप्टर सँगसँगै सोफा पनि लानुपर्छ तिनलाई। हिजो राजा महाराजालाई सानो ठाउँमा बस्दा पनि हुन्थ्यो। अहिले देख्नुभएको होला तपाईँ नारायणहिटीमा राजा वीरेन्द्र अथवा ज्ञानेन्द्र सुत्ने ओछ्यान तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेका राष्ट्रपतिको हेर्नुहोस्, अहिलेका प्रधानमन्त्रीको हालत हेर्नुहोस्। पुष्पकमल दाहालले 34 अरब भ्रष्टाचार गरेका छ क्यान्टोनमेन्टमा, मुद्दा चल्दैन। 4 अरब 35 करोड खर्कौलीले वाइट बडीमा भ्रष्टाचार गरेका छ, त्यसलाई मुद्दा चल्दैन। बालुवाटारको प्रधानमन्त्रीको जग्गा, प्रधानमन्त्री क्वार्टरको 118 रोपनी जग्गा यी नेताले चाहिँ भ्रष्टाचार गरेर मन्त्री परिषदबाट निर्णय गराएर गए, त्यसको पनि मुद्दा चल्दैन। 62-63 सालमा 16% औद्योगिक उत्पादन हाम्रो थियो, अहिले त्यो औद्योगिक उत्पादन 4%मा झऱ्यो। योभन्दा त पंचायत 1000 गुणा बढी राम्रो व्यवस्था थियो। त्यहाँ न्याय अन्याय हुँदैन, पाइँदैन थियो। कसैले अन्याय गर्यो भने त्यसको सुनवाई हुन्थ्यो। अब अहिले केही पनि सुनवाई छैन। यी अहिलेका नेपालका कम्युनिस्ट यिनै साम्राज्यवाद र विस्तारवादका एजेन्ट रहेछन्। होइन भने एमसिसी पास गर्नुपर्ने के कारण थियो? कसले चाहिँ न्याय पाएको छ त भन्दाखेरि यो देशमा भ्रष्टले न्याय पाएको छ, तस्करले न्याय पाएको छ, सुन तस्करीले न्याय पाएका छन्, अरू जनताले न्याय पाएन। सर्टिफिकेट किन्न पाइन्छ, पढ्नु पर्दैन। विद्यार्थीले खालि नाराजुलो लाए हुन्छ। अब नेपालमा पढ्नु परेन, शिक्षकले पनि पढाउनु परेन। अब कसले मात्रै शिक्षक पाउँछ भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टले मात्रै पाउँछ। एयरपोर्टमा लोडर हुन्छ, प्लेनमा सामान लोड गर्ने। काङ्ग्रेस सरकार आयो भने काङ्ग्रेसका लोडर जान्छन्, कम्युनिस्ट सरकार आयो भने कम्युनिस्टका लोडर जान्छन्। जुन देशमा न्याय हुँदैन त्यो देशमा नागरिकको हालत त्यो चाहिँ लुतो लागेको कुकुरको जस्तो हुन्छ अरे। अब नेपालमा के आयो भने विद्रोहको बेला आयो, कसैले पनि न्याय पाएनन्, शिक्षकले न्याय पाएनन्, युनिभर्सिटीका प्रोफेसरले न्याय पाएनन्। अब त पार्टीमा नलाग्ने पढ्ने लेखेका मान्छे कहाँ जानुपर्छ? कतार, मलेसिया, अलिकति बढी पढ्ने छन् भने अमेरिका, कोही मान्छे नेपालमा छैन। युवालाई जम्मैलाई विदेश पठाइदिने, अनि बालबच्चाले भोट हाल्न नपाउने, अनि वृद्धलाई वृद्ध भत्ता दिएर के हो भने घुस खुवाएर भोट लिने अनि शासन चलाउने। कसले चाहिँ न्याय पाएको छ त भन्दाखेरि यो देशमा भ्रष्टले न्याय पाएको छ, तस्करले न्याय पाएको छ, सुन तस्करीले न्याय पाएका छन्, अरू जनताले न्याय पाएन। जब न्याय पाइँदैन भने न्याय नपाएको विरुद्धमा जनतालाई विद्रोह गर्ने अधिकार छ। तपाईँलाई शिक्षकको थाहा होला, अब त पढ्नु पर्दैन नम्बर ल्याउनलाई, किन्न पाइन्छ। सबभन्दा बढी अङ्क ल्याउने गोल्ड मेडलिस्टको तकमा किनेर पाइन्छ। अहिले मुद्दा परेको तपाईँलाई थाहा छ, अर्को मलाई थाहा छ, एउटा इन्जिनियरको डिग्री डोल्पामा जागिर खाइराखेको छ त मान्छे, तर पूर्वाञ्चल युनिभर्सिटीले इन्जिनियरिङको डिग्री दिन्छ। केमा? पैसामा। पहिले पहिले नेपालीहरूले नेपालमा गलत सर्टिफिकेट किन्न पाइँदैन थियो, बिहारमा जान्थे, किनेर ल्याउँथे, धेरैलाई मुद्दा लागेको छ। तर हाम्रो यो सरकारले के सुविधा दियो भने अब नेपालमै सर्टिफिकेट किन्न पाइन्छ, पढ्नु पर्दैन। विद्यार्थीले खालि नाराजुलो लाए हुन्छ। अर्को तपाईँलाई घटना सुन्नुभएको होला केही समय अगाडि, परीक्षा नियन्त्रण कार्यालयको कर्मचारीको ड्रयरमा एउटा परीक्षार्थीको कापी भेटियो। त्यो चाहिँ सक्कली कापी झिकेर अर्को उसलाई बोलाएर पैसा लिएर अर्को त्यसलाई चाहिँ उत्तर लेख्न लाइँदो रहेछ। त्यो पुरानो जात दिएको कापी त्यो चाहिँ उसले ड्रयरमा राखेछ, कर्मचारी सरुवा भएर जाँदाखेरि त्यो कागज कापी च्याप्न छुटेछ। अर्थात् अब नेपालमा पढ्नु परेन, शिक्षकले पनि पढाउनु परेन। अब कसले मात्रै शिक्षक पाउँछ भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टले मात्रै पाउँछ। अहिले तपाईँ शिक्षा सेवा आयोगमा जागिर खुलेको र कसैले भर्नु चाहिँ दरखास्त दिएको छ भने पहिलो प्राथमिकता तपाईँको चाहिँ पढ्नु अथवा बढी नम्बर ल्याउनु हुँदैन, पहिले तिमी काङ्ग्रेस र कम्युनिस्ट हौ कि होइन। काङ्ग्रेसका सरकार पालामा काङ्ग्रेस मात्रै पास हुन्छ, कम्युनिस्टका पालामा कम्युनिस्ट मात्रै पास हुन्छ। कतिसम्म तपाईँको चाहिँ राजनीतिकरण गरिएको छ भने एयरपोर्टमा लोडर हुन्छ, प्लेनमा सामान लोड गर्ने। काङ्ग्रेस सरकार आयो भने काङ्ग्रेसका लोडर जान्छन्, कम्युनिस्ट सरकार आयो भने कम्युनिस्टका लोडर जान्छन्। तपाईँ संवैधानिक अङ्गका हरेक ठाउँमा एउटा काङ्ग्रेस एउटा कम्युनिस्ट। अस्ति तपाईँको सत्तापक्ष र प्रतिपक्ष भएर बालुवाटारमा प्रधानमन्त्रीकोमा गरे। अब युनिभर्सिटी पनि हामी बाँडचुँडबाट खान्छौँ। जुन देशमा राजनीतिको आधारबाट बाँडचुँड हुन्छ अनि त्यो देशमा शिक्षकलाई न्याय हुन्छ, पढ्ने विद्यार्थीलाई न्याय हुन्छ, कसैलाई न्याय हुँदैन। त्यसैले मेरो निवेदन गराई, जुन देशमा न्याय हुँदैन त्यो देशमा नागरिकको हालत त्यो चाहिँ लुतो लागेको कुकुरको जस्तो हुन्छ अरे। अब अहिले नेपालमा पढ्ने मान्छेले नम्बर पाउँदैन, पैसा दिएर जसले सर्टिफिकेट दिन्छ त्यसले नम्बर पाउँछ। पढ्ने राम्रो शिक्षक पढाउनेले जागिर खान पाउँदैन। त्यसले पहिले के गर्नुपर्छ भने कि काङ्ग्रेसमा जागिर खानु, काङ्ग्रेसको सदस्यता लिनुपर्छ कि कम्युनिस्टको सदस्यता लिनुपर्छ। काङ्ग्रेस र कम्युनिस्टको सदस्यता लिएपछि त्यो शिक्षक जान्छ, तर त्यसले पढाउँदैन। त्यसले के काम गर्नुपर्छ भने काङ्ग्रेसको छ भने काङ्ग्रेसको प्रचार गर्नुपर्छ, कम्युनिस्टको छ भने कम्युनिस्टको प्रचार गर्नुपर्छ। अर्थात् हिजो 65-63 सालमा नेपाली जनतालाई यी नेताले जम्मैले न्याय पाउँछ भन्थे, न्याय पाएन कसैले पनि। अहिले कम्युनिस्ट पार्टीको अहिले केन्द्रीय समितिको मिटिङ भइराखेको छ। त्यो केन्द्रीय समितिको मिटिङमा केन्द्रीय सदस्यले न्याय पाएका छैनन्, उनीहरूको बिचमा ठुलो विद्रोह छ। त्यसैले मेरो निवेदन गराइ के हो भने अहिले कस्तो भयो भने राज्यले हरेकका समस्याको समाधान गर्दै जानुपर्छ, राज्यले न्याय दिएको अनुभूति हुनुपर्छ। समस्याको समाधान हुँदैन र राज्यले न्याय दिएको अनुभूति हुँदैन भने त्यो मान्छेले विद्रोह गर्छ। अब नेपालमा के आयो भने विद्रोहको बेला आयो, कसैले पनि न्याय पाएनन्, शिक्षकले न्याय पाएनन्, युनिभर्सिटीका प्रोफेसरले न्याय पाएनन्। अब त पार्टीमा नलाग्ने पढ्ने लेखेका मान्छे कहाँ जानुपर्छ? कतार, मलेसिया, अलिकति बढी पढ्ने छन् भने अमेरिका, कोही मान्छे नेपालमा छैनन्। र अहिले राज्यको अथवा काङ्ग्रेस र कम्युनिस्ट अहिलेको सत्ताधारीले के फर्मुला लिए भने राज्य चाहिँ तपाईँको यो ऊ हुने, विदेशमा पठाउने चाहिँ तपाईँको गल्लावाल हुने, युवालाई जम्मैलाई विदेश पठाइदिने, अनि बालबच्चाले भोट हाल्न नपाउने, अनि वृद्धलाई वृद्ध भत्ता दिएर के हो भने घुस खुवाएर भोट लिने अनि शासन चलाउने, त्यो अवस्था सिर्जना भएको कारणले कुनै एङ्गलबाट पनि हेर्दा तपाईँ जताबाट हेर्नुहोस्, किसानको समस्याबाट हेर्नुहोस्, मजदुरको समस्याबाट हेर्नुहोस्, शिक्षकको समस्याबाट हेर्नुहोस्, विद्यार्थीको समस्याबाट हेर्नुहोस्, कुनै समस्या समाधान भएन। अदालतको समस्याबाट हेर्नुहोस्, संसारमा धेरै ठाउँमा युनिभर्सिटी छन्, काहीँ युनिभर्सिटीलाई तपाईँको राज्यले पार्टीगत आधारमा मनोनीत गरेका मान्छे आउँदैनन्। यो देशमा हरेक युनिभर्सिटीको भिसी प्रधानमन्त्री हुनुपर्ने, हिजो चाहिँ त्यहाँ राजा हुनुपर्ने भनेपछि अहिले हिजोको व्यवस्था र अहिले व्यवस्थामा के फरक आयो? तपाईँले हेर्नुभएको छ सामाजिक सञ्जालमा पहिले पहिले राजा महाराजा अहिले चाहिँ तपाईँको उसमा हेलिप्याडमा सोफामा राखेर फोटो खिचाउँदैनथे। अहिलेका नवराजा नवमहारानी हेलिकप्टर सँगसँगै सोफा पनि लानुपर्छ तिनलाई। त्यो हेलिप्याडमा सोफा राखेर पछाडि आफ्ना चाहिँ ती कारिन्दा राखेर फोटो खिचाउनुपर्छ। योभन्दा सामन्ती संस्कार अर्को हुन सक्दैनन्। सायद उनकै कार्यकर्ताले एकजना के दिल साहनी मगर उनले लेखेको मैले बिहान एउटा फेसबुकमा स्ट्याटस पढेको थिएँ। उनी के लेख्छन्, भोजपुरमा मकै चाहिँ तपाईँको उससित खाएको, मोहीसित खाएको यिनलाई अहिले पनि थाहा होला, तर अहिले उहाँलाई चाहिँ के भने हेलिप्याडमा सोफा, हिजो राजा महाराजाको भन्दा बढी शान, हिजो राजा महाराजालाई भन्दा बढी चाहिँ उनलाई सौगात, हिजो राजा महाराजालाई सानो ठाउँमा बस्दा पनि हुन्थ्यो। अहिले देख्नुभएको होला तपाईँ नारायणहिटीमा राजा वीरेन्द्र अथवा ज्ञानेन्द्र सुत्ने ओछ्यान तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेका राष्ट्रपतिको हेर्नुहोस्, अहिलेका प्रधानमन्त्रीको हालत हेर्नुहोस्। यी के भए भने यी नवसामन्त भए। अहिले नेपालमा तपाईँले आज एउटा पत्रिका पढ्नुभयो होला, पिउनलाई भ्रष्टाचारमा मुद्दा लाग्छ, एउटा पिउनले अकुत सम्पत्ति कमायो भनेर अख्तियारले मुद्दा दर्ता गरौँ, तर पुष्पकमल दाहालले 34 अरब भ्रष्टाचार गरेका छ क्यान्टोनमेन्टमा, मुद्दा चल्दैन। 4 अरब 35 करोड खर्कौलीले वाइट बडीमा भ्रष्टाचार गरेका छ, त्यसलाई मुद्दा चल्दैन। बालुवाटारको प्रधानमन्त्रीको जग्गा, प्रधानमन्त्री क्वार्टरको 118 रोपनी जग्गा यी नेताले चाहिँ भ्रष्टाचार गरेर मन्त्री परिषदबाट निर्णय गराएर खाए, त्यसको पनि मुद्दा चल्दैन। अर्थात् राज्य कुनै पनि एङ्गलबाट हेर्दा अब राज्य यो व्यवस्था के हो भने अगाडि बढ्न सक्दैन। नेपालको इतिहास हेर्नुहुन्छ भने हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेका छन्। जसलाई अन्याय परेका छ, अन्याय परेका मजदुर आउनुहोस्, तपाईँलाई नेपालमा अहिले 60% कम्युनिस्ट छ, तर कम्युनिस्ट सरकारले 40वटा उद्योग बेचेर खायो। 62-63 सालमा 16% औद्योगिक उत्पादन हाम्रो थियो, अहिले त्यो औद्योगिक उत्पादन 4%मा झऱ्यो। अब भन्नुहोस्, कम्युनिस्टले मजदुरको हित गर्दैन, कम्युनिस्टले तपाईँको किसानको हित गर्दैन। उखुलाई चाहिँ सामन्तलाई अथवा उद्योगको मालिकलाई उखु बेच्नुपर्छ, तर 4-5 वर्ष चाहिँ तपाईँले ती उखु किसानले उखुको मोल पाउँदैनन्। अर्को सरकारबाट गएको जुन अनुदान छ त्यो पनि किसानले पाउँदैनन्, त्यही मिलवालाले खान्छ, तर त्यसलाई कारवाही हुँदैन। यस्तो अवस्थामा योभन्दा त पंचायत 1000 गुणा बढी राम्रो व्यवस्था थियो। त्यहाँ न्याय अन्याय हुँदैन, पाइँदैन थियो। कसैले अन्याय गर्यो भने त्यसको सुनवाई हुन्थ्यो। अब अहिले केही पनि सुनवाई छैन। त्यसैले मेरो अनुरोध गराई, जो जो यो व्यवस्थाबाट पीडित हुनुहुन्छ, जसले न्याय पाउनु भएको छैन, अब यसको एउटै औषधि के हो भने सडकमा निस्किने। होइन भने यिनीहरूलाई अहिले विस्थापित नगर्ने हो भने नेपाललाई यिनीहरूले अफगानिस्तान बनाउँदैछन्। अब नेपाल चाँडोभन्दा चाँडो अफगानिस्तानतिर जाँदैछ यो एमसिसी पास गरेपछि। नेपालमा कम्युनिस्टका तपाईँको चाहिँ भाषण हेर्नुहोस्, यिनीहरूको चाहिँ लिट्रेचर हेर्नुहोस्, अमेरिकालाई साम्राज्यवाद भन्थे, भारतलाई विस्तारवाद भन्थे। यी अहिलेका नेपालका कम्युनिस्ट यिनै साम्राज्यवाद र विस्तारवादका एजेन्ट रहेछन्। होइन भने एमसिसी पास गर्नुपर्ने के कारण थियो? एमसिसी भन्दा बढी पैसा बालुवाटारको जग्गा काण्डमा छ, एमसिसी भन्दा बढी पैसा एनसेल काण्डमा छ, एमसिसी भन्दा बढी पैसा वाइट बढी र न्यारो बढीमा भ्रष्टाचार भएको छ। कुनै कारवाही हुँदैन। कम्युनिस्टले जति भ्रष्टाचार गरे पनि हुन्छ, हरेक पद बिक्रीमा छ। त्यसैले मेरो अनुरोध गराई, जो जो जनताहरू अन्यायमा पर्नुभएको छ, किसान अन्यायमा हुनुहुन्छ, शिक्षक अन्यायमा हुनुहुन्छ, विद्यार्थी अन्यायमा हुनुहुन्छ, अरू सर्वसाधारण मान्छे अन्यायमा हुनुहुन्छ, हरेक रोगको औषधि अब सडकबाट यो व्यवस्था विस्थापित गरेर जनताको शासन ल्याउने बाहेक अर्को विकल्प छैन। त्यसैले मेरो अनुरोध गराई सम्पूर्ण जनतालाई, जो 13,000 शिक्षक विस्थापित भए, 13,000 शिक्षकको रोजीरोटी गयो, उहाँहरू पनि आउनुहोस् अब सडकमा। कसैले पनि तपाईँको सानो बच्चा छ, आमाले त्यो बच्चाले रोएन भने आमाले दुध पनि खुवाउँदैन। जब हामी भराक भरुक गरेर रुन थाल्छौँ, त्यो बच्चा रुन थालेपछि मात्रै आमालाई पनि थाहा भएछ बच्चालाई भोक लाग्यो है, अब मैले दुध खुवाउनु पर्यो। त्यो बच्चा आफैले पाएको बच्चाले पनि रुनुपर्ने रहेछ, कराउनु पर्ने रहेछ दुध खानका लागि भन्ने राज्यसँग तपाईँ कराउनु भएन, विद्रोह गर्नु भएन, रुनु भएन भने यिनीहरूले न्याय दिँदैनन्। त्यसैले मेरो अनुरोध गराई, शिक्षक आउँ, विद्यार्थी आउँ, सम्पूर्ण अन्याय परेका मान्छे सडकमा आएर हरेक 12 वर्ष, 10-12 वर्षमा नेपालमा परिवर्तन भएको छ। हरेक घटना तपाईँको 7 सालदेखि हेर्नुहोस्, 7 सालदेखि अहिले 63 सालसम्म हरेक 10 वर्षमा नेपालमा परिवर्तन भयो। अब 63 64बाट अब 10 वर्षभन्दा बढी भएको कारणले अब नेपाल परिवर्तनको सङ्घारमा पुगेको छ। यो परिवर्तनको सङ्घार भएपछि अब चाहिँ जनताको न्यायवाला शासन हुन्छ। अब जनताले न्याय पाउनुपर्छ। नेपालमा अहिले न्याय नभएको हुनाले शिक्षक पनि अन्यायमा छन्, विद्यार्थी पनि अन्यायमा छन्, नागरिक पनि अन्यायमा छन्। त्यसैले मेरो अनुरोध गराई, हामी यसको समाधान सडकबाट खोज्ने बाहेक अर्को कुनै विकल्प छैन। त्यसैले सडकमा आइदिन अनुरोध गर्दै बिदा हुन्छु।